बालक हत्याको विरोधमा जारी प्रदर्शन नियन्त्रण बाहिर गएको भन्दै स्थानीय प्रशासनद्वारा झापाको बिर्तामोडमा अनिश्चितकालीन कर्फ्यू, झडपमा 6 जना घाइते। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सीट बाँडफाँडका विषयमा सहमति जुटाउन कंग्रेस संसदीय समिति बैठक जारी। वाम गठबन्धन कार्यदलको बैठक बस्दै। दोहोरो नागरिकता लिएको भन्दै अष्ट्रेलियाको एक उच्च अदालतद्वारा उप– प्रधानमन्त्री बर्नबी जोयस सहित 4 राजनीतिज्ञ अयोग्य ठहर। र मकाउ ओपन र अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा सहभागी हुन नेपाली टोली त्यसतर्फ प्रस्थान, 4 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
बालक हत्याका दोषीलाई कारबाहीको माग गर्दै स्थानीयवासीले गरेको प्रदर्शन अनियन्त्रित भएपछि झापा प्रशासनले बिर्तामोड क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको छ। अर्जुनधारा 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको हत्या भएको एक महिना हुन लाग्दा समेत अनुसन्धानमा प्रहरीले चासो नदेखाएको भन्दै आफन्त तथा स्थानीयवासीले बिहान गरेको प्रदर्शन हिंसात्मक बनेपछि स्थानीय प्रशासनले बिर्तामोड क्षेत्रमा कर्फ्यू लगाएको हो। बिर्तामोड नगरपालिकाको पूर्वमा बस पार्क, पश्चिममा चारपाने, उत्तरमा महानन्द चोक र दक्षिणमा बिर्ता बजारसम्म कर्फ्यू जारी गरिएको प्रहरी उपरीक्षक विष्णु केसीले जानकारी दिनुभयो। मृतकका आफन्तले बिहान गरेको प्रदर्शनमा प्रहरीले दमन गर्दा 6 जना घाइते भएका छन्। बिर्तामोड बन्दको आह्वान गरी प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रुग्यास प्रहार गरेको थियो। स्थानीय शनिश्चरे रोडबाट सुरु भएको प्रदर्शन प्रहरी अवरोध छिचोल्दै मुक्ति चोक पुगे लगत्तै प्रहरीले लाठीचार्ज र हवाई फायर गरेको हो। स्थानीयवासीले प्रहरीले रबरको गोली हानेको बताए पनि प्रहरीले भने हवाई फायर मात्र गरेको दावी गरेको छ। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा रहेको बताए पनि तनाव नियन्त्रणका लागि कर्फ्यू लगाएको स्थानीय प्रशासनको भनाइ छ। गत असोज 14 गते विजया दशमीका दिन बेपत्ता भएका अर्जुनधारा 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको शव भोलिपल्ट बिर्तामोड 1 बैसावाडी स्थित झाडीमा भेटिएको थियो। बिर्तामोड 5 का सुरेश पोखरेल लगायतले हत्या गरेको भन्दै मृतकका काका विष्णु प्रसाद शिवाकोटीले पोखरेल परिवारका 8 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिनुभएको हो। हत्या भएको झण्डै एक महिना बितिसक्दा पनि उनीहरूमाथि कारवाही नभएको भन्दै आज बिर्तामोड बन्द गरी मृतकका आफन्त प्रदर्शनमा उत्रिएका थिए।
कंग्रेसको संसदीय समितिको बैठक 6.5 घण्टा यता जारी छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि सीट बाँडफाँडका विषयमा छलफल भइरहेको समिति सदस्य पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। यस्तै पार्टीका तर्फबाट कुन क्षेत्रमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा पनि छलफल भइरहेको खड्काले बताउनुभयो। 2 नम्बर प्रदेशमा राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमसँग चुनावी तालमेलमा सकस भएपछि कंग्रेसले छलफल तीव्र बनाएको हो। राजपा र संघीय समाजवादी फोरमले 2 नम्बर प्रदेशमा 20 सीट मागेपछि कंग्रेसले आन्तरिक छलफललाई तीव्र बनाएको हो। यसैबीच आज बस्ने भनिएको कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनको कार्यदल बैठक अन्यलमा परेको छ। कार्यदल संयोजक समेत रहेका कंग्रेस नेता विमलेन्द्र निधि राजधानी बाहिर भएकाले उहाँ फर्किएपछि मात्रै बैठकको समय तय हुने कंग्रेसले जनाएको छ। गठबन्धनमा आबद्ध साना दलले बढी क्षेत्र मागेपछि कार्यदललाई चुनावी क्षेत्र टुङ्ग्याउन अप्ठ्यारो भएको छ। संसदीय समितिको बैठकमा पनि छलफल भइरहेको र कार्यदल स्तरमा पनि केही दिनदेखि छलफल जारी रहेकाले चाँडै निष्कर्षमा पुग्ने कंग्रेस नेता खड्काले बताउनुभयो। सहमति हुन नसकेका क्षेत्रमा पहिला गठबन्धन आबद्ध नेताहरूको चुनावी क्षेत्र टुङ्ग्याएर मात्रै दलीय भागबण्डा गर्ने सहमति भएको नेताहरूले बताएका छन्।
यसैबीच वाम गठबन्धनले दोस्रो चरणमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो आज लगाउने भएका छन्। कार्यदल स्तरमा केही स्थानमा देखिएको विवाद समाधान गर्दै साझा उम्मेद्वार टुङ्गो लगाउने तयारीमा जुटेको नेताहरूले बताएका छन्। त्यसको तयारीका लागि आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेद्वार छनौट कार्यदलसँग छलफल गर्नुभएको थियो। छलफलमा कार्यदलले सहमति हुन नसकेका स्थानबारे जानकारी सहितको विवरण प्रतिवेदनमा उल्लेख गरी शीर्ष नेता सम्मिलित संयोजन समितिमा बुझाएको थियो। कार्यदलसँगको छलफलमा सहमतिको प्रयास गर्ने र त्यसैका आधारमा आजै संयोजन समितिको बैठक बसेर उम्मेद्वार टुङ्गो लगाउने तयारी गठबन्धनको छ।
दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा पनि निर्वाचन गतिविधि सुरु भएको छ। ती जिल्लामा हिजो स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले आफ्नो काम सुरु गरेसँगै निर्वाचन गतिविधि सुरु भएको हो। मुख्य निर्वाचन कार्यालयले निर्वाचन तयारी तथा निर्वाचन केन्द्र परिचालनका लागि काम सुरु गरेको आयोगका प्रवक्ता नवराज ढक्काले बताउनुभयो। ती कार्यालयले बिहानैबाट निर्वाचन प्रक्रिया तथा आचार संहिता सम्बन्धी पम्पलेटहरू वितरण सुरु गरेको उहाँले बताउनुभयो। निर्वाचन कार्यालय स्थापना भएसँगै दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा पनि।
निर्वाचन माहौल सुरु भएको छ। दोस्रो चरणमा प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभा सदस्यतर्फ 256 सदस्यका लागि निर्वाचन हुनेछ। निर्वाचनमा 1,21,98,852 मतदाताले भाग लिनेछन्। दोस्रो चरणमा भाग लिने उम्मेद्वारले कार्तिक 16 गते मनोनयन दर्ता गर्ने निर्वाचन तालिका छ। यसैबीच प्रतिनिधि तथा प्रदेश सभाको आगामी मंसिर 10 र 21 मा हुने निर्वाचन अनुगमनका लागि युरोपेली महासंघ ईयूको टोली काठमाडौँ आइपुगेको छ। पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा पनि ईयूले निर्वाचन पर्यवेक्षण गरेको थियो। युरोपेली संसदका सदस्य जेलजना जोबको प्रमुख पर्यवेक्षकका रूपमा खटिएका छन्। निर्वाचन सम्पन्न नहुँदासम्म टोली यहाँ रहनेछ। अहिले 10 पर्यवेक्षक तथा विश्लेषक आएका छन् भने आगामी कार्तिक 17बाट थप 38 जना निरीक्षकहरू पनि आइपुग्नेछन्।
मौसमी इन्फ्लुएन्जा ए को संक्रमणबाट पछिल्लो 10 महिनामा मुलुकभर 18 जनाको मृत्यु भएको छ। सन् 2017 को सुरुवातदेखि हालसम्म 18 जनाको मृत्यु हुनुका साथै 1322 जनामा इन्फ्लुएन्जा ए को संक्रमण देखिएको सरकारी तथ्याङ्क छ। 3171 शंकास्पद बिरामीमा गरिएको परीक्षण मध्ये 1322 जनामा संक्रमण देखिएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले बताउनुभयो। सबैभन्दा बढी कास्कीमा 6 जनाको मृत्यु भएको छ भने पाल्पा, काठमाडौँ र झापामा 2-2 जनाको मृत्यु भएको छ। यस्तै ललितपुर, स्याङ्जा, बुटोल, काभ्रे, सल्यान र नुवाकोटमा 1-1 जना गरी 10 महिनाको अवधिमा 18 जनाको मृत्यु भएको महाशाखाले जनाएको छ।
उदाउँदो सूर्यलाई अर्घ्य दिएर व्रतालुले यस वर्षको छठ पर्व विधिवत रूपमा सम्पन्न गरेका छन्। छठ घाटहरूमा सूर्योदय अघि नै जम्मा भएका व्रतालुले सूर्योदय लगत्तै भगवान सूर्यलाई अर्घ्य दिएका थिए। व्रतालुहरूले सबेरैदेखि घर नजिकका जलाशयहरूमा पानीमा डुबेर भगवान सूर्यको उदयको प्रतीक्षा गरेका थिए। सूर्योदयसँगै बाँसको सुपलीमा विधिवत रूपमा नरिवल र अन्य पूजा सामग्रीको अर्घ्य दिएर उनीहरूले व्रत विधिवत रूपमा सम्पन्न गरेका हुन्। व्रतालुले बुधबार साँझ सखर, दूध र चामलबाट पकाइएको खीर र स्याउ खाएका थिए। उनीहरूले हिजो दिनभर निर्जल निराहार कठोर व्रत लिएका थिए। आज बिहान छठ घाटबाट घर फर्किएपछि व्रतालुले सबैभन्दा पहिले छठी माताको प्रसादको रूपमा रहेको ठेकुवा, मिठाई, अदुवा लगायतका खानेकुरा खाएपछि मात्रै अन्य खानेकुरा खाने प्रचलन रहेको छ। पर्व सकिएपछि आज बिहानैदेखि व्रतालुका परिवारका सदस्यले छरछिमेक र आफन्तलाई प्रसाद बाँडेका छन्। विशेष गरी पर्व नमान्नेहरूको घरमा छरछिमेकीले प्रसाद बाँड्ने चलन रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। निर्वाचन आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छाप्ने तयारी गरेको छ। राजधानीमा आज चारवटा सुरक्षा निकायका उच्च अधिकृतलाई प्रशिक्षण दिने क्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पूर्व तयारी अनुसार आजैबाट मतपत्र छाप्ने काम सुरु हुने बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाईको प्रगति विवरण 3 दिनभित्र उपलब्ध गराउन आदेश दिएपछि मतपत्र छाप्ने विषयमा अन्यल देखिएको थियो। यद्यपि छठ पर्वका अवसरमा सरकारले आज पनि सार्वजनिक बिदा दिएपछि सर्वोच्चबाट पत्र प्राप्त भइ नसकेको आयोग प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतको आदेशको सम्मान गर्दै मतपत्र छाप्ने तयारी गरिएको प्रमुख आयुक्त यादवले बताउनुभयो। आयोगले समानुपातिक तर्फको मतपत्र भने यसअघि नै छापिसकेको छ। यस्तै आयोगले आगामी निर्वाचनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका 2,72,000 सुरक्षाकर्मी परिचालन गरिने जनाएको छ। निर्वाचनका लागि नेपाल प्रहरीले थप 98,268 म्यादी प्रहरी भर्ना अन्तिम चरणमा पुर्याएको छ।
सिराहाको लाहान 1 स्थित मुख्य चोकमा रहेको कृष्ण मनी ट्रान्सफरबाट आज बिहान नगद तथा रिचार्ज कार्ड गरी 20 लाख रुपियाँ भन्दा बढी चोरी भएको छ। सञ्चालक रामाशिष महतोले मनी ट्रान्सफरमा रहेको नगद 6 लाख र 12.5 लाख रुपियाँ बराबरको टेलिकम र एनसेलको रिचार्ज, ल्यापटप र स्क्यानर चोरी भएको दावी गरेका हुन्। बिहान करिब 4 बजेको समयमा झ्यालको रड काटेर भित्र पसी चोरी गरेको सीसी क्यामेरामा देखिएको महतोले बताए। उनका अनुसार तार चोडालेका कारण त्यसपछिको दृश्य भने कैद भएको छैन। इलाका प्रहरी कार्यालय लाहानले घटनाको अनुसन्धान भइरहेको जनाएको छ।
नेपाल वायु सेवा निगमले खरिद गरेका नयाँ जहाज आगामी असारसम्ममा नेपाल ल्याउने तयारी भइरहेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै निगम महाप्रबन्धक सुगत रत्न कंसाकारले निगमसँगको सम्झौता बमोजिम टेन्डरदाता अमेरिकाको AAR कर्पोरेसनले जहाज असारभित्र उपलब्ध गराउन लागेको जानकारी दिनुभयो। वाइड बडी जहाज आए लगत्तै जापान, दक्षिण कोरिया र साउदी अरेबियामा उडान सुरु गर्ने तयारी रहेको उहाँले बताउनुभयो। यी जहाजले नेपालमा लामो दूरीको उडान भर्ने उहाँले बताउनुभयो। जहाज खरिदका लागि निगमलाई कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले 12-12 अर्ब कर्जा लगानी गरेका छन्, जसमध्ये पहिलो किस्ता स्वरूप निगमले 8 अर्ब रुपैयाँ फ्रान्सको टुलुस स्थित जहाज निर्माण कम्पनीलाई पठाइसकिएको कंसाकारले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको एक उच्च अदालतले उप प्रधानमन्त्री बर्नबी जोयस सहित चार राजनीतिज्ञलाई दोहोरो नागरिकता लिएको भन्दै अयोग्य ठहर गरेको छ। अस्ट्रेलियाको संविधानले दोहोरो नागरिकता भएका नागरिकलाई निर्वाचित हुन प्रतिबन्ध लगाएको छ। यसअघि पनि गत जुलाईमा अन्य केही नेताले पनि दोहोरो नागरिकताकै कारण सिनेटबाट हटेका थिए। अदालतको यो फैसलासँगै अस्ट्रेलियाको सरकार स्वत अल्पमतमा परेको छ। यद्यपि उपनिर्वाचनबाट जोयस उप प्रधानमन्त्री मा फर्कन सक्ने आंकलन समेत गरिएको बीबीसीले उल्लेख गरेको छ। अदालतको फैसलापछि प्रतिक्रिया दिँदै जोयसले अदालतको फैसलाको सम्मान गर्ने बताउनु भएको छ। उहाँले गत अगस्टमा मात्रै न्युजिल्यान्डको नागरिकता त्याग्नु भएको थियो।
बीबीसीका पूर्व पत्रकार विनोद वर्मा भारतको उत्तर प्रदेशबाट पक्राउ परेका छन्। पूर्व पत्रकार वर्मा गाजियाबाद स्थित आफ्नै निवासबाट पक्राउ परेका हुन्। विभिन्न बहाना बनाएर असुली गर्ने गरेको र ज्यान मार्ने धम्की दिएको उजुरी परेकाले वर्मालाई पक्राउ गरिएको प्रहरी प्रवक्ता राहुल श्रीवास्तवलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। वर्माले आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। स्थानीय पत्रकारले भने वर्मासँग विभिन्न नेताका निजी टेप रहेकाले जबरजस्ती पक्राउ गरेको आरोप लगाएका छन्।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा अर्को महिना हुने महिला T20 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि 22 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। काठमाडौँको किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा 2 दिनको अभ्यासका क्रममा गरेको प्रदर्शनका आधारमा 22 खेलाडी छनौट गरिएको नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। रुबिना छेत्रीको कप्तानीमा घोषित टोलीमा सीता राणा मगर, ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा र करुणा भण्डारी रहेका छन्। सोनु खड्का, शोभा आले, नितु भण्डारी, एलिसा छेत्री, कविता कुँवर, बिन्दु बुढा मगर, सरस्वती चौधरी र ऋतु कनुजियाले प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। अन्य सदस्यमा लक्ष्मी चौधरी, संगीता राई, अञ्जली चन्द, काजल श्रेष्ठ, रेखा रावल र शबनम राईले पनि टोलीमा स्थान बनाएका छन्। प्रारम्भिक छनौटमा परेका 22 मध्येबाट अन्तिम टोलीको घोषणा हुने शिवाकोटीले जानकारी दिनुभयो। आईसीसी प्रतिनिधि एमिनुल इस्लाम, नेपाली टोलीका प्रशिक्षक जगत टमाटा, महिला टोलीका प्रशिक्षक सामसन जङ थापा र कप्तान रुबिना छेत्री रहेको छनौट समितिले प्रारम्भिक टोली छनौट गरेको हो। मंसिर 2 गतेबाट सुरु हुने एसियाली छनौटमा नेपालले आयोजक थाइल्याण्ड सहित चीन, हङकङ र युएईसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको शीर्ष टोली नेदरल्यान्ड्समा हुने महिला T20 विश्वकप क्रिकेटमा सहभागी हुन पाउनेछन्। प्रतियोगिताको तयारीका लागि नेपाली टोली कार्तिक 23 गते बंगलादेश जानेछ। एक साताको प्रशिक्षणपछि नेपाली टोली आयोजना स्थल ब्याङ्कक जानेछ।
मकाउमा भोलिबाट सुरु हुने मकाउ ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली ताइपा प्रस्थान गरेको छ। सोमबारसम्म चल्ने प्रतियोगितामा नेपालका 4 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपालका तर्फबाट सञ्जीव ओझा, शैलेश गिरी, प्रनिश गुरुङ र कर्ण शिरीषले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 3 नेपाली अम्पायरले पनि निर्णायकको भूमिका निर्वाह गर्ने बताइएको छ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।